ए आमा हो, साङ्लो हो र।
बरु म तँलाई चाहिँ भेरीको माछा खुवाउँछु।
पैसा पनि बस्ने हो सुन्तलीको हातबाट।
वास्तवमा हामीले गरिरहेका कामहरू जुन छन्, हामी युवाहरू नै मिलेर अगाडि बढ्नुपर्ने हुन्छ।
जुन उद्गम स्थलबाट जनयुद्धको थालनी गरेका थियौँ,
तपाईँ हामी मिलेर नै देश विकास गर्ने हो। हामी जस्ता युवाहरूले चाहिँ यसमा
तपाई यति बेला हेर्दै हुनुहुन्छ Kalika News Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
आजदेखि त रक्सी पनि चेट हुने भयो त होइन? खैर केही छैन, टेन्सन चाहिँ ज्यादा भइरहेछ, यसो टुक्च लाउन जाउँ कि भनेको होइन?
काका रक्सीले त मुटु कलेजो फोक्सो सबै खान्छ र त
खानु हुँदैन रक्सी सक्सी। ए आमा हो, साङ्लो हो र। यसो टेन्सन भइरहेको थियो, सोलमारीतिर जानु पाए हुन्थ्यो। कुरो सोलमारीमा गइन्छ, चुच्छ लाइन्छ होइन त बरु।
मेरो भाइ तँ चाहिँ नबोल, बरु म तँलाई चाहिँ भेरीको माछा खुवाउँछु। हामी हो युवा मिलेर नै देश समृद्ध बनाउनु छ, तँ भने रक्सी खाने कुरा गर्छस्। सक्यो।
ल अब पैसा पनि बस्ने हो सुन्तलीको हातबाट दादीले कुटराङ कुटराङ टाउकोमा खाने दिन पनि जाने भयो।
कति हाँस्ने, मुटु हाँसेरै मर्नु भयो। पटोरीले पनि के साह्रो हँसाएको, मुटु हाँसी हाँसी भुँडी फुटेरै मर्नु भयो। यो हाम्रो मेयरज्यूले पनि के हेर्नुहुन्छ के हेर्नुहुन्छ, कति हाँस्ने, कहिले रक्सी बन्द भनेको छ, कहिले विवाह नियन्त्रण भनेको छ, मुटु हाँसेरै मर्नु भयो।
हामीले अगाडि बढ्नु पर्छ, हामी युवाहरू मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। यसमा चाहिँ हाम्रो आज बिस्कोट नगरपालिकाबाट चाहिँ हाम्रो मेयरज्यूले जुन राम्रो काम गरिरहनु भएको छ, उहाँलाई सफलताको शुभकामना छ।
प्रचण्ड, निश्चित रूपमा अहिले हामीहरूले जुन उद्गम स्थलबाट जनयुद्धको थालनी गरेका थियौँ, आज त्यही स्थलबाट उनी हाम्रो यो एउटा नयाँ कामको सुरुवात हुँदैछ। मेयरज्यूलाई चाहिँ धेरै धेरै शुभकामना र सफलता मिलोस् भन्न चाहन्छु।
बाबुराम भट्टराई,
तपाईँ हामी मिलेर नै देश विकास गर्ने हो। हामी जस्ता युवाहरूले चाहिँ यसमा काम गर्नलाई अगाडि बढ्नुपर्छ। होइन भने जुन हाम्रो उद्गम स्थल थियो जनयुद्धको, आज आएर नयाँ कामको सुरुवात भएको छ भन्ने हामीलाई लागिरहेको। हेर्नुहोस्, यो काम चाहिँ एकदमै सफल हुनेछ भन्ने हाम्रो बुझाइ हो। हेर्नुहोस्,
अनि अन्तिममा एउटा बीबीसीको टोन, बीबीसी समाचार आउनुभन्दा अगाडि एउटा टोन बज्छ, म नाकबाट बजाएर देखाउँछु। अनि बीबीसीको टोन। यो बीबीसी नेपाली सेवा हो भन्छ त्यसपछि होइन।
अनि अन्तिममा चाहिँ एउटा कुकुरलाई हामीले पिट्दाखेरि कुकुर कसरी कराउँछ त? हो, कुकुरलाई हामीले पिट्यौँ भने कुकुर कसरी कराउँछ? धन्यवाद, धन्यवाद। अब म तपाईँलाई एउटा कुरा जानकारी गराउन चाहेँ। हामीले एउटा कर्णाली प्रदेश को कथालाई बोकेर बाल विवाह नियन्त्रणका सम्बन्धी एउटा फिल्म बनाएका थियौँ। चलचित्र अधुरो भन्ने अधुरो नामको एउटा चलचित्र बनाएका छौँ। हामी आठ बिस्कोट नगरपालिकाको आर्थिक सहयोगमा।